nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले संसद सुचारू गर्न माओवाद सहमत, कांग्रेस सभापति गिरिजा प्रसाद कोइराला सिंगापुरमा स्वास्थ्य उपचारपछि स्वदेश फिर्ती शीर्षकको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेका छन्। बजेट पारित गर्न ढोका खुल्ला समाचारमा गोरखापत्र लेख्छ, प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादीले 3 दिनका लागि व्यवस्थापिका संसदको बैठक चल्न दिने जनाएपछि चालु आर्थिक वर्षको बजेट पारित गर्न सरकारलाई ढोका खुलेको छ। साउन 23 गतेबाट निरन्तर चल्न नसकेको संसदको बैठक 3 महिनापछि सोमबारदेखि सुचारू हुने भएको छ। साथै 3 दिनभित्रै बजेट पारित गर्ने कार्यसूची समेत तय भएको छ। बजेट 10 गते पारित हुने अर्को समाचारमा सोही पत्रिका लेख्छ, व्यवस्थापिका संसद कार्यव्यवस्था समितिको आइतबार बसेको बैठकले यही मंसिर 10 गते बुधबार बजेट पारित गर्ने गरी कार्यसूची पास गरेको छ। सोही पत्रिकाले प्रधानमन्त्री नेपाल र सभापति कोइराला बीच भेटवार्ता, उपचारपछि कोइराला स्वदेश फिर्ता, माओवादी नेतृत्व असम्भव ओली शीर्षकको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेको छ। यही सरकारले निरन्तरता पाउँछ समाचारमा नागरिक लेख्छ, नेपाली कांग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाले माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग सिंगापुरमा सरकार परिवर्तनबारे कुनै कुराकानी नभएको प्रधानमन्त्री माधव कुमार नेपाललाई बताएका छन्। 7 दिने उपचारपछि सिंगापुरबाट आइतबार फर्केका कोइरालालाई भेट्न उनकै निवास महाराजगञ्ज पुगेका प्रधानमन्त्री नेपाललाई कोइरालाले वर्तमान सरकारले नै निरन्तरता पाउने र सरकारलाई कांग्रेसको पूर्ण समर्थन रहने पनि बताएका छन्। सोही पत्रिकाले अर्बौंको आधुनिक पासपोर्ट छपाई कम्पनी छनौट प्रक्रियामा शङ्का, आयोग अध्यक्षलाई शपथ गराउन अस्वीकार शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चन्दा आतंकले दाता हैरान समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपालका प्रमुख दात्री मुलुक संयुक्त राष्ट्रसंघ तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रतिनिधिहरूले यहाँ व्याप्त चन्दा आतंक भय र त्रासका कारण विकास परियोजनाहरू लागू गर्न तथा आफ्ना कर्मचारीहरूलाई काम गर्न गाह्रो भइरहेको बताएका छन्। उनीहरूले सशस्त्र द्वन्द्वकालमा भन्दा अहिले कानुनी शासन स्थापना र शान्ति सुरक्षामा केही प्रगति भए तापनि ढुक्क भएर काम गर्ने स्थिति नरहेको बताएका छन्। सोही पत्रिकाले कोइराला फिर्ता सरकार परिवर्तनको कुरा भएन, बुधबार बजेट पास हुने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सेनाको हवाई क्षमता निरीक्षण समाचारमा कान्तिपुर लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले सेनाको हवाई क्षमता निरीक्षण गरेका छन्। प्रधानमन्त्रीसँगै रक्षा मन्त्री विद्या भण्डारी, अर्थमन्त्री सुरेन्द्र पाण्डे लगायत निरीक्षणका लागि आइतबार बिहान गौचरण स्थित 11 नम्बर बाहिनी पुगेका छन्। सेनाले आफ्ना करिब दर्जन हेलिकप्टर मर्मतको अभावमा उड्न नसक्ने जनाउँदै आएको सन्दर्भमा प्रधानमन्त्री लगायत निरीक्षणमा गएका हुन्। सेनाले 3 हेलिकप्टर मर्मतका लागि सरकारसँग 85 करोड रुपैयाँ माग गरेको छ। सोही पत्रिकाले सरकार फेर्ने कुरै भएको छैन, बजेट बुधबार पारित हुने, पञ्चेश्वर प्राधिकरणमा सहमति शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आजै प्रकाशित नयाँ पत्रिकाले चामल माग्ने जनताले खाए पुलिसको लाठी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.